यति धेरै दमकल, एम्बुलेन्स अनि पुलिसहरू किन छ भनेको त हेर्नुहोस् न, यस्तो दुःखद खबर क्या जापानमा, हाम्रो नजिकै हो यो। यस्तरी कति दुःख पसिनाले कति वर्ष लागेर यसरी बनाएको थियो होला बिचरा। हेर्नु न, छिनभरमै आगोले सकाइदियो। यस्तो नराम्रो लाग्यो क्या मलाई त, यस्तो मनै दुख्ने गरेर। जसको घर भए पनि घरै हो, कति दुःखले बनाउँछौँ नि त होइन। हेर्नु न, छिनभरमै यसरी आगोले खाइदिँदा कति रोयो होला बिचरा।
हेलो एभ्रिवान, छोले नमस्ते, welcome back our channel. फेरि पनि उपस्थित भइसकेको छौँ हाम्रो आमा छोरी। म हो मनिषा थापा मगर भने उहाँ हुनुहुन्छ एमिका थापा मगर। यता हेर्नुहोस् त, हेलो भन्नुहोस् बेबी। बेबी कचिमिते या से हेलो, ओहायो गोजाइमासु यति। र बेबीले पनि मुस्कानले स्वागत गरिसक्नुभयो तपाईँहरूलाई। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ र हाम्रो आमा छोरी पनि सन्चै छौँ, आरामै छौँ भन्दाखेरि पनि मलाई थोरै हल्का यस्तोमा ब्याक पेन चाहिँ भइरहेको छ। यस्तो यो हातको जोर्नीमा चाहिँ किन दुखिरहेको छ मेरो, 2-3 दिन भइसक्यो दुखिरहेको छ। खै के भएछ मलाई त्यो चाहिँ थाहा छैन। दुख्दै गर्छ, सन्चो हुँदै गर्छ होइन। अनि सरी, अहिले चाहिँ बिहानको 10 बज्न आँटिसक्यो। हाम्रो आमा छोरी चाहिँ बल्ल उठ्दैछौँ। उसको पापा चाहिँ काम गइसक्नुभयो, उहाँ चाहिँ अब काममा नै लागिसक्नुभयो होला, बिहानैदेखि थियो। हामी चाहिँ बल्ल उठ्दैछौँ। अब हाम्रो चाहिँ दिनचर्या सुरु हुन्छ। यस्तो छ इलो हेर्नु छोरीको काम। अनि मेरो ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला है। यस्तै यो बच्चा भएपछि यता तल्याउनु उता तल्याउनु हुन्छ लुगा चाहिँ, त्यसको लागि चाहिँ इग्नोर गर्नु होला। र हाम्रो आमा छोरी चाहिँ रुमबाट निस्क्यौँ बाहिर। अनि हिजो आज चाहिँ कस्तो यो अलि घामै नलाग्ने, अलि चिसो चिसो दिन परिरहेको छ। तर पनि बेबीलाई चाहिँ नुहाइदिनु पर्ने हुन्छ, किनकि उसलाई चाहिँ यस्तो एलर्जी हुन्छ है, दिनकै नुहाइदिनुपर्छ क्या। नुहाइँदैन भने चाहिँ उसलाई यस्तो एलर्जी निस्किन्छ। यता हेर छोरा, नो। उसले चाहिँ अब है आफू हिँड्नु चाहिँ सक्दैन, तर चकचक गर्नु चाहिँ थालिसक्यो हो। यता हेर्नु सानो, 5 मन्थ हाफको हो बेबी चाहिँ। बेबी कच्ची मिते नानी त सुरु न। या हेलो, से हाई। हेर्नु न, यो प्लान्ट त यस्तो माया लाग्ने कि हेर्नु है, हामीले चाहिँ पातलाई छिनालेको थियो हो। अनि यो पातबाट हेर्नु न, यस्तो राम्रो मुना पलाएर कति माया लाग्ने गरेर पलाएको क्या। हेर्नु न, कस्तो सब हरेक पातमा हो क्या, यस्तो माया लाग्ने गरेर पलाइदिएछ। Love you plant.
1 hour later.
नानी सुत्दा सुत्दै मैले कपडा चाहिँ मेसिनमा धुन हालिसकेको थिएँ हाम्रो, त्यो चाहिँ मैले निकाल्छु अनि त्यसपछि फेरि बेबीको राखिदिन्छु। बेबीको राखिदिनु पर्ने हुन्छ हो। जाने जाने कता जाने छोरी, कता जाने छोरी? नाना झिकी झिकी गर्ने अनि बेबीको नाना हाल्ने। हस्, हेलो भन, हेलो। दुईजनाको कपडा नि यति धेरै हुन्छ र बाबा। दिनकै धुन्छौँ र पनि एक मेसिन हुन्छ हौ। यति धेरै छ, दिनकै धुन्छौँ र पनि यति धेरै छ। लट सुकाइसकेँ, अब चाहिँ एक लट अझै बाँकी छ।
A few minutes later.
अहिले चाहिँ नेपालमा अब चुनावी माहौल चाहिँ खुब चलिराखेको छ। अनि अहिलेको पालि चाहिँ हाम्रोलाई होइन राम्रोलाई भोट गर्नु होला। हामी चाहिँ अब जापानमै भयौँ, तपाईँहरू नेपालमा हुनुहुनेहरूले चाहिँ आफ्नोलाई होइन राम्रोलाई भोट दिनु होला, किनकि हामी जस्तो परदेशीको नागरिकहरू पनि फर्किएर नेपालमै केही गर्न सकौँ। अनि यस्तो हेर्नुहोस्, विदेशमा लालाबालालाई यसरी हुर्काउनु परेको हुन्छ। अब आफ्नै देशमा नेपालमा भए त सबै फ्यामिलीसँगै बसेर होइन, फ्यामिलीहरू सँगै बसेपछि सजिलो हुन्छ नि त बच्चाहरूलाई हुर्काउन नि। ऊ अहिले सिङ्गल मदरसँग बस्नुपर्छ अब दिनभरि, अनि अब उसको ड्याडी त अब काममा जान्छ होइन, दिनभरि मम्मीसँग बस्छ। अनि अब मम्मीले जे जे गर्छ त्यही त्यही सिक्ने त हो। अब नेपालमा भए त सबजनाको घुलमिल हुन्छ गाउँघरमा होइन, अब घरकोले नभ्याए गाउँकोले धरी लिएर यताउता सब हिँडाल्छ नि, डुलाउँछ नि त, उनीहरूले सिक्छ। ल हेर्नुहोस् है, अनि यहाँ त त्यो मोमोसँग मात्रै बस्नुपर्छ, कति सिक्नु कति कुरा, त्यही भएर एकदम गाह्रो छ। आफ्नो देश आफ्नो नेपाल, जय नेपाल हो। तिमी नेपाल कहिले टेक्ने छोरी? तिमी नेपाल कहिले टेक्ने बाबा? आमा हजुर किसी गरेको ल बेबीलाई यी यसरी बोकेर अब उसलाई खाना बनाउँछु। त्यो अर्को के भन्छ अरे बेबी, त्यो क्यारीले बोक्यो भने त यो त यस्तो रुन्छ, यसरी चाहिँ मान्छ क्या। God bless you baby. यसरी चाहिँ मान्छ हौ, त्यही भएर म चाहिँ यसरी बोकेर नै अब बनाउँछु। भुक्का गर्छ नि फेरि, यत्रो जित्छ हो। पख त खै नो। ल यसरी चाहिँ हुन्छ होला, चल्नु चाहिँ पाउँदैन हो। ल ठिक छ, एकछिन यसरी माम पकाउनु पर्ने हुन्छ छोरो हो। पहिला चामल उसिन्नु पर्यो। छोरी चामल उसको खाना पकाउन ढिलो भयो भने उसलाई म नुहाएर खुलाइदिन्छु। मैले चाहिँ पहिला खुलाएर नुहाइदिन्छु, किनकि अब चिसो नि छ नि त बिहान। बाबुले माम खानु हो। ल एकछिन मैले चाहिँ चामल हालिदिएँ, अनि यहाँ क्यारोट पनि एड गरिदिन्छु। ल यसरी क्यारोट मसिनो काटेँ, अनि म चाहिँ त्यो चामलसँगै पकाउन हालिदिन्छु कि। अब चामल पाक्दा पाक्दै सँगसँगै पाक्छ यो, नत्र भए अलिक जस्तो घराक घराक बस्छ कि यो फेरि क्यारोट फेरि सिङ्गै चबाउन सक्दैन नि त। मस्त पाकोस् बरु चामलसँग, त्यसपछि मिक्सर गरिदिन्छु अनि हुन्छ। जापानको बटरको घिउ हो, यस्तो महँगो बसाउँछ क्या, हेर्नु न कस्तो राम्रो छ, नेपालको जस्तै छ नि त नि। अनि नेपालमा अझै यो जतिको राम्रो पनि हुँदैन हो। हो हेर्नुहोस् त कति राम्रो हो यो, यस्तो राम्रो छ घिउ। तपाईँहरूले पनि ट्राई गर्नु सक्नुहुनेछ है। यो चाहिँ सुपाको बटर लिएर आएर पकाएर। अनि बेबीहरूलाई के न्यु ममहरूले हेर्दै हुनुहुन्छ भने होइन, बेबीहरूलाई चाहिँ मेरो बेबी चाहिँ अहिले 5 मन्थ हाफ पो भयो। बेबीहरूलाई चाहिँ माछा मासु, अन्डाहरू, नुन चिनी चाहिँ 1 वर्षसम्म दिन मिल्दैन, त्यो चाहिँ थाहा छ। नुनहरू चाहिँ कहिलेबाट दिँदा हुन्छ प्लिज कमेन्ट गर्नु होला, भनिदिनु होला तपाईँहरूको बेबीले खायो कि नै। मेरो नानीको खाना चाहिँ यतिको पाक्यो। अब चाहिँ यसलाई मिक्सर गर्नुपर्ने हुन्छ। यतिको चाहिँ मिल्छ। माम पकाएर पनि बसालेर मैले धेरै काम सकिसकेँ। उसको कपडा हालेँ, मिक्सर गरेँ। अब चाहिँ कपडा मिक्सर गरेँ, सेन्ताकी हाल्यौँ, अनि सोजिकी लगायौँ। अब चाहिँ माम बनाएर माम खाने, त्यसपछि नुहाइ नुहाइ गर्ने हो। उसलाई चाहिँ पहिला खुलाएर मात्रै नुहाइ नुहाइ गराइदिन्छु ल। घामै लागेको छैन क्या हेर्नु न बाहिर। उसले माम खाइसक्यो, अब एकछिनमा नुहाइदिने। उसले चाहिँ माम खुवाएको छ, मैले चाहिँ देखाएन ल।
A few minutes later.
आमा छोरी चाहिँ नुहाएर आइसक्यौँ। मैले चाहिँ ज्यान मात्रै नुहाएँ, टाउको नुहाउन चाहिँ मलाई टाइम लाग्छ नि त, अनि त्यही भएर बेबीलाई राखेर गएको। बेबी पनि नुहाइसकेँ म भन, हेलो भन।
ल अब उसको चाहिँ न्यापी टाइम, अब चाहिँ उसलाई चाहिँ सुताउँछु, त्यसपछि अनि फेरि अर्को काम सुरु हुन्छ मेरो। हेर्दै गर्नुहोला। निको कपडा नै धोइएछ, अब चाहिँ म सुकाउँछु यसलाई। यस्तो हुनुहुन्छ कि मलाई काम चाहिँ सकाउन दियो, खानु चाहिँ दिएन। अब सब काम सकाएँ होइन, अब खानु पर्यो भनेको त ठ्याक्क उठ्दियो क्या। यस्तो जो म माम खाने 1 बजिसक्यो, माम खाने म। माम तिमी हिँड्नु न काट न एकछिन। अनि उसलाई फेरि यसरी राखेर खायो भने तानेर तानेर त्यो दिएन भनेर रिसाएर कस्तो पो गर्छ।
होइन होला।
अहिलेदेखिबाट रिस गर्छिन्। काम गर्नु दिने, माम खानु नदिने छोरी यी यहाँ छ। एकछिन यसो बाहिर डुलाउन निकालेको उसलाई, अब सुतेर उठी त हाल्यो। अब खान त पाएन मैले, अब एकछिनमा यसलाई डुलाउँछु यसो बाहिर, त्यसपछि ऊ सुत्छ फेरि, अनि बल्ल खाने। यस्तो घाम नलाएर यस्तो छ फेरि दिन, धन्न अहिले चाहिँ गर्मी चढिसकेछ, त्यही भएर त्यस्तो चिसो छैन। हो हो, अब नेपालमा भए त है यत्रो घरभिर, यत्रो घरमा कति धेरैजना छन् कि मान्छेहरू होइन। ए नेपालमा भए त ए फल्ना के गर्दैछस् ए लु आइज गफ गर्न भन्दै बाहिर बोलाउन्थ्यो। अब यहाँ त कसलाई बोलाउनु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी नि छोरी। हो ल, अनि यहाँ म एरिया देखाउँछु है त तपाईँहरूलाई कस्तो छ हामी बसेको ठाउँको। यो चाहिँ दाइन्ची हो, दुईवटा बिल्डिङ छ ठुल्ठुलो, यसलाई के पो भन्छ हौ जानेन। अनि यता हेर्नुहोस् न, यति ठुलो ठुलो गराहरू छ क्या, मलाई कस्तो रहर लाग्छ। हेर्नु न, अनि यता यता यस्तै है। हामी बस्ने ठाउँ चाहिँ अलिक गाउँ साइड नै हो, तर रमाइलो छ, नेचरसँग बस्न रमाइलो लाग्छ मलाई त्यस्तो क्राउडभन्दा त। अनि यहाँ जस्तो फ्लावर रोप्ने ठाउँ होला सायद यो, यता पनि देख्न सक्नुहुन्छ एरिया। हामी चाहिँ हौँ त्यो पल्लो छेउको रुम हो। हावा पो आयो हौ, भित्र जाम्बै छोरो, हावा आयो है, हावा आयो नि। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाउ मुरली तेरी म नाच्छु फेरि हो। आज घामै नलागेर यस्तो छ दिन। अझै आज त यत्तिको राम्रो दिन परेको, अस्ति 2 दिन त झन् हिजो दिनभरि पानी पऱ्यो, अस्ति चाहिँ दिनभरि हावा चलेर योभन्दा नि अझ अँधेरो भएर। हो बाबु हो। हेर्नु न उसलाई यो म्याट निकालिदिएको है, यो चित्र भएको म्याट हेर्नु न, हेर्दैछ। अब नि बेसरी घोप्टी पऱ्यो, ठाडो भाउ, ठाडो ठाडो भाउ ल। A B C D E F G H I J K L O M N O P Q R S T U V W X Y Z। Wow होइन ल पढ। ऊ तल रहेछ एबिसी फेरि। A for apple, B for ball। उसले उहाँ भुइँ कोतार्नु पर्ने रे। ए भगवान्, ल अब त यहाँभित्र त टोपी लाउनु पर्दैन। ओ तिम्रो कपाल कुजुल्टी परेछ। ल हेर्नु, मैले ड्युटी मात्रै नगरे हो कि पैसा मात्रै नकमाएको, पैसा कमाउनु भन्दा त्योभन्दाको धेरै ड्युटी यता छ, यता यता छन् मेरो छोरी यता। हो मम्मीले पैसा मात्रै नकमाउने, नत्र भए त धेरै ड्युटी गर्नुहुन्छ भन चाहिँ छोरी। उसले यहाँ यस्तो चित्रहरू देखिरहेको छ, दुई आमामा कोटारेर कोटारेर है। अझ पट्याएको ठाउँमा चाहिँ कस्तो खुम्चे रहेछ कि यो चाहिँ म्याट चाहिँ। लो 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 सुत, ल ल सुत, उसलाई सुत्नु पर्यो अरे।
5 hours later.
अहिले चाहिँ साँझ परेर मैले खाना बनाउन लागिसकेँ। अहिले नानी सुत्दा सुत्दा छिटो खाना पकाउने पर्ने हुन्छ। अनि यहाँ मेरो कोक पाक्दैछ, यहाँ पाक्दैछ। अब यसमा म साग लगाउन मात्रै बाँकी छ, नत्र त सब पाकिसक्यो। हेलो एभ्रिवान, welcome. फेरि पनि तपाईँहरूलाई स्वागत छ अर्को दिनमा। हिजो भ्लग स्टार्ट गरेर यत्तिकै आधा कल्चो छोडेँ, त्यही भएर चाहिँ आज भ्लग बनाउँदैछु। हामी चाहिँ बाहिर जान लागेको। एन्ड ह्याप्पी मगर दिवस, ह्याप्पी मगर दिवस,
ह्याप्पी मगर दिवस सबैजनालाई। ह्याप्पी मगर दिवस मगर्नी।
हाम्रो मगर्नीको ह्याप्पी दिवस
भर्खर उठेर निन्द्रामै छ मगर्नी। गाडी त मैले लगेँ नगरेर गरेछु।
भनेको हो। ल जाउँ है, आज त 8मा नै रहेछ गाडी।
यहाँ लगाएको हो कि
खै अलि धेरै लगाएको होइन? ए मगर्नी के खाएको? खिलान कुरा चुस्सो तिमी त। अहिले चाहिँ हामी बजार साइडमा आइसक्यौँ। अब केही छिनमा पुग्छौँ अनि पुगेर मात्र देखाउँछु, किनकि मेरो भ्लग फेरि एकदम लङ हुन्छ। ल नेपाल रेस्टुरेन्टको सामान पनि भरियो। नेपाल रेस्टुरेन्ट चाहिँ यहाँ छ, यहाँ
भित्र त नखिच अहिले आएर।
बिर्सिएछ भित्र खिच्नु नै। नेपाल रेस्टुरेन्टमा सामान लियौँ, अब चाहिँ सेभेनमा जान्छौँ, त्यसपछि घर हो। ल अहिले चाहिँ हामी अब पसलमा आयौँ। यो सुपा चाहिँ एकदम ठुलो छ, सुप्पा सुप्पा। छोरी पनि सुतेर उठ्यो। हेलो
बाजेको पछाडि पदेर झुन्डेछ बिचरा।
ल
नानी
नानी, पैसा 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 होइन।
नानी पछि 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 मान्छे मान्छे
टमाटर कता हो?
उहाँ हेर।
Hello hello hello, मान्छे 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 भन।
Hello hello hello.
उहाँ नानी मचिरहेको छ, उहाँ बजार डुलेको, बजार डुलेको। कति वाला लैजाऊँ है? कतिवटा लाने?
एउटा
एउटा लिऊँ, पछि लैजाउँला है, एकैचोटि किन लाने।
ए दिपा बहिनीले मरेकै धुवा पुग्दै रहेछ त।
अनि बेसरी उडेछ त, अनि त्यहाँ माथि।
यतापट्टि रहेछ कि नानी, यतातिर यता हेरेर बेल मान्छे त।
ए हो, हो रहेछ नि त हो।
आम्बा
ओ my God, घरमा रहेछ। ला सेट,
पारिवार जाउँ त हामी। गनायो लुगाहरू है।
आमा बेसरी ऊ पानीको हानिरहेछ, फोरा हानिरहेछ है।
यो जानु नदिएर रहेछ क्या हो।
ए ए त्यताबाट ऊ हुन्छ होला नि त अनि।
उक्का हेर्न जाऊँ भनेर चाहिँ
ए बिचरा कहाँ हेर्नु जानु हो हामी नि हुन त फेरि। आमा यहाँबाट नि ला रहेछ।
म हेरेको जान्दैन एकछिन हेर्न।
कताबाट जाने त?
बुनबेमा रोकेर आउने,
जान दिँदैन होला नि हेर्न।
उता मास्तिरबाट आउने कि अनि यहाँको बाटो जाने कि।
ए उताको बाटोबाट। जापानमा फर्स्ट टाइम यत्रो आएको 3 वर्षमा हेर्नु न यस्तो नराम्रो खबर देख्नु पर्यो, घर चलेर वा कस्तो डर लाग्ने। हेरेर बस्दैछौँ, कति दमकल कति एम्बुलेन्सहरू आइरहेको छ, तर अझै मर्न सकेको छैन। अझै यहाँ हेर्न देख्न सक्नुहुनेछ।
2 hours later.
घरमा आएर चाउमिन अनि मोमो पाक्यो। अब चाहिँ हामी खाने खाने भन्ने छोडो। ल आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। आयो र नेक्स्ट डे नेक्स्ट भ्लगको साथमा फेरि उपस्थित हुनेछौँ हामी। बाई बाई बाबा, बाई बाई छोरी, बाई बाई भन्ने।